नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का। आफू मात्रै खाऊ आफू मात्रै लाऊ, लुटी हिँड्ने सब स्वार्थीलाई, खल्ती भर्नेलाई गल्ती गर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश, बोल्छ भाषा भेष, विकासको बजेट खिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै गरिदिउँ न सबैले टाटा। झट्का लागु औषध लिनेलाई झट्का, घुसपेट दिनेलाई झट्का, झुटो बोल्ने नेतालाई लाग्छ झट्का। ब्याज खाने साहुलाई झट्का, दुई नम्बरी राहुलाई झट्का, घुस खाने भ्रष्टलाई झट्का, देश डुबाउने दुष्टलाई झट्का।
ढाडे साउ बा नमस्कार।
भाग्यमानी भए के काम पर्यो? लाभा लस्कर आएको छौ त?
ढाडे साउ बा टिकटक खेलौँ न।
के हो यो ठिकठाक भन्ने?
ठिकठाक होइन क्या, टिकटक।
टिकटक? के हो त्यो टिकटक भने?
टिकटक भने नि यहाँ मोबाइलमा हुन्छ। मोबाइलमा नाचेर गाएर अभिनय गर्यो भने संसारभर सबैले हेर्छन्, कस्तो भाइरल होइन्छ। खेलौँ न।
के हो यो दाइरल हो कि भाइरल भन्ने?
भाइरल भनेको सबैले हेर्छन्, सबैले चिन्छन् भनेको ढाडे साउबा।
ए तपाईँले के बुझ्नु पर्दैन कि हामीले जे जे भन्छौँ त्यही त्यही गर्नु न।
हामी एउटा गीत बजाउँछौँ, त्यसमा तपाईँ नाच्दिनु न।
मलाई यो नाच्न, गाउन, गीत गाउन, अभिनय गर्ने भनी केही आउँदैन। म बुढो मान्छेलाई किन दुःख दिएका तिमीहरूले? तिम्रो अन्त कोही पाएनौ, तिम्रो अन्तै जाओ, यहाँ किन मुन्टेका?
अब हामी आइसक्यो, एउटा टिकटक त खिचेर जान्छौँ क्या।
हो तैँले राम्रो खिचेस्, ल खिच।
खाइहाल्यौ नि। ए भयो, रेडी रेडी रेडी, साँच्चै हो? भयो क्या, स्टार्ट।
ल गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।
हट! बजाइदिन्छु म तिमीहरूलाई।
छ्या, यो ढाडे साहब त कामै छैनन् भाइ। कुनै समयमा हामीलाई पनि छोरी हो यो गर्देऊ न भन्यो भने जाने छ।
के रे?
तिम्रो घर नि कहिले आउँदैनौ के?
नआए नआऊ, जाऊ, मेरा घर काम सघाउनु पर्दैन तिमीहरूले। बुढो मान्छे चिसाउनु तिमीहरू रिसाएर गए, जाओस् रिसाउन्।
वास्तवमा म बिग्रेकै आफन्तले होइन, आफ्नो घरको बाख्रा राम्रोसँग बाँध्न सक्दैनन् भने अर्काको बाली खुवाएर होइन, हेप्नुको पनि सीमा हुन्छ नि। पक आज म यो बाख्रो पुक्लुकै पारिदिन्छु यसको। होइन, खान दे, खाओस्, कति खाँदो रहेछ हेरौँ न म पनि। जति खान्छ त्यसको डबल तिराउँछु, छोड्छु भन्ठाने होला, किन मार्नु यसलाई? पक
आया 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 आया, होइन बुढा, खुब रन्केर हिँडेको छ त, कहाँ जान लागेका?
चुप लाग् त। वास्तवमा म बिग्रेकै आफन्तले गर्दा। ए आज यहाँ यस्तो हुन्छ, यस्तो हुन्छ आज यहाँ, जुन 2072 सालमा भएको थिएन। कुरा बुझिस् तैँले?
लौ न, आज के अचम्म हुने होला। ए बुढा,
वास्तवमा म बिग्रेकै आफन्तले। ए परशुराम, परशुराम, पशु त पशु नै हो नि। ए भैँसीराम, ए बाख्राराम, ए कुकुरराम, भयो, सप्रियो, अब यो हुने खाने हुन्छ भनेर बाख्रा खोलेर लगाइदिस् होइन?
होइन, के भयो?
ए अझै के भयो? तेरो बाख्राले मेरो बाली सबै खायो, अब खुरुक्क क्षतिपूर्ति ले त यहाँ।
के भयो? किन गरेको भन्ने भए सबै कुरा मलाई भन्ने, यिनीसँग किन कुरा गरेको? क्षतिपूर्ति तिर्ने, त्यही पनि मेरो बाख्राले तिम्रो बाली खा भएर अस्ति तिम्रो गाईले हाम्रो मकै खाँदाखेरि तिमीले क्षतिपूर्ति तिरेको थियौ र हामीले तिर्नु पर्ने?
हो त, किन तिर्ने?
तिमी नबोल, चुप लाग।
लागिसक्यो त।
ओइ, के गर्न खोजेको तिमीहरूले? के गर्न खोजेको? अस्तिमा मेरो गाईले एउटा घोघो मकै खाएको थियो तिमीहरूको, म हर्जना तिर्छु भनेर भन्दाखेरि पर्दैन तिर्न भयो भनेको हो कि होइन? अहिले आएर त्यो कुरो झिक्ने हो? के गर्न खोजे?
ए कुमारी, चुप लागेर बस के? ठुलाबडा बोलेको ठाउँमा किन बोल्छौ तिमी? म त बोलेको छैन, यिनीहरूको कुरा यिनीहरू आफैले मिलाउँछन् के?
चुप!
चुप लागिसके त।
के बोल्थ्यौ त तिमी? के बोल्थ्यौ? बोल्न सके पो बोल्थ्यौ। सहने बानी परेको छ तिम्रो त, म त सहन सक्दिनँ। हो, के गर्छौ तिमीहरूले? आइया।
जान्ने छु बुझ्ने छु भनेर धेरै नहेप दुर्गा देवी।
कसैले कसैलाई हेपेको छैन। मेरो बाख्राले तिम्रो बाली कति सकायो क्षतिपूर्ति तिर्छु। तिमी बसिराख है, भन कति तिर्नु पर्यो?
बसिरहेको छु त।
मेरो बाख्राले तिमीहरूको बाली कति सकायो सबै क्षतिपूर्ति तिर्छु। ल भन कति हो?
क्षतिपूर्ति तिरेर पुग्दैन, जस्तो बाली छ त्यस्तै बनाइदिन पर्छ हामीलाई।
ए मिल्ने कुरा मात्रै गर, नमिल्ने कुरा नगर, न्यु नखोज है धेरै।
सुन त, हात चाहिँ नहालिहाल है बाबा।
तिमी चुप लाग।
लागिसके त।
ल भन कति तिर्नु पर्यो?
ए के हो तिमीहरूको? यो रुवाबासी के हो यो मेरो आँगना?
हेर्नु न ढाडे साउ, मेरो बाली सप्रियो भनेर यिनीहरूले बाख्रा खोलेर लगाइदिएर सारा बाली सखा पारे मेरो।
ए बाबा, तिम्रो बाली सप्रेको देखेर तिमी सधैँ गरिबै होस् भनेर त्यसरी बाख्रा खोलेर लाउने हामी त्यति निच मान्छे पनि होइन। मिल्ने कुरा पो गर्नुपर्छ त बाबा।
ए भो भो भो, गाउँ समाजमा बसेपछि मिलेर बस्नुपर्छ, यसरी झगडा गर्नु हुँदैन। दुई पक्ष चौला तिमीहरू। हरा वस्तु उनीलाई केटाकेटी उनले घमण्ड कहिले गर्नु हुँदैन। घमण्ड गऱ्यो भनेदेखि झगडा हुन्छ, झगडा परेपछि शत्रु बढ्छ। यसरी झगडा नगर तिमीहरू। मलाई हेर, मलाई, म कोहीसँग झगडा गर्छु? मेरा कोही शत्रु छैनन्, सबै मित्र मित्र छन्। यसरी झगडा नगर तिमीहरू। हरेक समस्याको समाधान हुन्छ। अब पहिला सुरु म लुरु लुरु त्यो बाख्राले कति खाएछ त्यो अन्न, त्यहाँ गएर यसो विचार गर्छु, अनि म अड्कल्छु। अनि गाउँ समाजमा कति चलेको छ चलन चल्ती अनुसार क्षतिपूर्ति त तिर्नुपर्छ दुर्गादेवी।
हुन्छ ढाडे साउ बा, लागे जति दस्तुर त तिरिहाल्छु नि, तर यही कुरा उहाँहरूले राम्रोसँग सल्लाह गरेर भने भए हुन्थ्यो नि। अब उहाँले मेरो सोझो लोग्ने माथि एक्कासी झै लाग्ने त। हेर मिठाराम, तिमी लोग्ने मान्छे भएर मात्रै बाँच्यो आज, अन्यथा के के हुन्थ्यो के के हुन्थ्यो।
ल अब भयो पुहो, अब तिमीहरू झगडा नगर। ए कुमारी,
हजुर ढाडे साहु।
अब तिमीले तिम्रो बुढाको च्याप्पा हात समातेर खुरु खुरु घर लिएर आउँछ तिमी। ए परशुराम,
हजुर।
अब तिमीले पनि तिम्रो बुढीको हात च्याप्पा समात अनि घर लिएर जाऊ।
समाइसके त।
लगा जाऊ, बाख्रा फुकिरहेको रहेछ, गएर बाँध।
लागिसके त। गइसके त। बाँधिसके त।
घर जाऊ आफ्नो झट्टै, यहाँ नबस तिमीहरू कोही पनि। अब पहिला सुरु गरेर बाली हेर्नु पर्यो कति खाछ। आइया बाबा, मरे नि म। कसले हान्यो मलाई यत्रो ढुङ्गोले? मार्ने षड्यन्त्र हो क्या हो यो कसको? लौनु नि मेरी आमाको, ए त कत्रो ढुङ्गो यो। पक्कै पनि यत्रो ढुङ्गोले मलाई हान्नु भनेको मार्ने उद्देश्यले हुनुपर्छ पक्कै यो। कसले हान्यो मलाई? फेरि मेरा गाउँमा कोही पनि शत्रु पनि छैनन्। ओहो, यहाँ भन्नुहुन्न, मलाई फेरि हानेर मार्न सक्छन् यिनले। यिनलाई त ओहो फाल्दिनँ म यसलाई। म यसलाई किन फाल्नु? आइया, केही गरी सर्पले टोकेर अस्पताल जाँदाखेरि यो सर्पले टोकेको भनेर देखा जस्तो मलाई यो ढुङ्गाले हान्यो भन्नु पर्यो नि मैले। यो त मेरो लागि प्रमाण हो, यहाँ भन्नु हुँदैन। यसलाई म कहाँ छोड्छु? यसलाई म छोड्दै छोड्दिनँ म यसलाई। ए नेताज्यू, तपाईँ कहाँ जाँदै थिएँ, बाटोमा भेट भयो, मलाई त ढुङ्गाले हान्यो नि यो ढुङ्गाले।
ए नहान्नु पर्ने थियो, हानेछ? कसले हान्यो?
यसले हान्यो भनी थाहा पा भए त म त्यसलाई ती यही ढुङ्गाले सिद्ध्याइदिइहाल्थेँ नि म।
ए यत्रो ढुङ्गाले हान्यो है?
हान्यो, ढाडमा हान्यो,
कहाँ हान्यो? कुन ठाउँमा हानेको?
ऊ यही ठाउँमा हान्यो के, यही ठाउँमा
होइन, बाटोमा हाने कि घरमा हानेको भने?
बाटोमै बजायो नि मलाई।
ए यत्रो ढुङ्गाले ढाडे साउको ढाडै खुस्किने गरी बजाइदिएछ त।
बजाए बजाए मलाई ढाडै खुस्किने बजाए।
कुन भिजलान्तेले यो ढुङ्गा मुढाइ गरे जस्तो लाग्छ तपाईँलाई?
अब लाग्नु त मलाई दुईजनामाथि शङ्का छ मलाई नेताजी। त्यो दुर्गा देवी र त्यो मिठुराममाथि पुरै शङ्का छ मलाई।
हेर्नुहोस् ढाडे साउ, यस्तो केस हामी नेताकोबाट हुँदैन। सिधै पुलिस चौकी जानुहोस्, पुलिसले नै समस्याको समाधान गरिदिन्छ।
तिमीहरू नेताबाट त के हुन्छ र हामीलाई थाहा छ नि सबै जनताहरूलाई, नेताबाट केही नै हुँदैन। पुलिस कहाँ जानुपर्छ भने त मलाई पनि थाहा छ नि। गएँ म।
त्यो मिठुराम र दुर्गा देवी दुइटै मेरो पक्षका हुन्, मेरै भोटर हुन्। तिनीहरूको विरुद्धमा किन जानु? यो ढाडे साहुले मलाई भोटै हालेको छैन, किन यसको पछि लाग्नु?
क्या हनुमानजीले पहाड बोके जस्तै ढुङ्गे बोकेर आउनुभएको छ? सिधै भन्नुहोस्, तपाईँलाई को माथि शङ्का छ?
यो गाउँभरि मेरो शत्रु भनी कोही नि छैन। आज बाख्राले बाली खायो न्युमा त्यो दुर्गा देवी र मिठुरामको झगडा परिथ्यो। बाख्राले बाली कति खाएछ भनेर म हेर्न जाँदाखेरि यत्रो ढुङ्गोले मलाई हाने। मलाई ती दुईमाथि शङ्का छ इन्सपेक्टर साहब। तर त्यो परशुराम र त्यो कुमारीको चाहिँ केही गल्ती छैन है, बरु ती धेरै सोझा छन् ती।
दुर्गा देवी र मिठुराममा सबभन्दा बढी शङ्का तपाईँलाई को माथि छ?
दुर्गा देवीमाथि त्यो दुर्गा देवी कम छ, त्यो अर्काको बाली खाएपछि क्षतिपूर्ति तिर्नुपर्छ भनेर म बाली खाएर जाँदै थिएँ, त्यो बिचमा त्यो दुर्गा देवीले मलाई मार्ने षड्यन्त्रले यो ढुङ्गा हानेकै हुनुपर्छ। हुन त त्यो मिठे पनि कहाँ कम्ती छ त्यो मिठो राम, आफू खुसी क्षतिपूर्ति तिराउन पाइँदैन भनेर चाहिँ मलाई मार्न पनि हुनसक्छ त्यसले। इन्सपेक्टर साहब, यो झगडा किचलो मिलाउने काम पनि राम्रो होइन रहेछ। यो मिलाउँदा मिलाउँदा एउटाले हार्छ एउटाले जित्छ, जित्ने खुसी हुन्छ, हार्ने शत्रु हुन्छ। पक्कै त्यही मिठुरामले हुनुपर्छ इन्सपेक्टर साहब। त्यो मिठुरामको र मेरो पहिलेदेखि नै अलिकति रिसिबी थियो।
त्यसो भए मिठुरामलाई बोलाएर सोधपुछ गरौँ त म।
हुन्छ, त्यो मिठेलाई बोलाएर सोधपुछ गर्नै पर्छ। यो गाउँ मेरो अरू शत्रु को छ र? ए इन्सपेक्टर साहब, नबोलाउ नबोलाउ, मिठुलाई नबोलाउ। त्यो भगतिया छ नि, भगते हो, भगतिया पाँचवटा छोरी छन्। आज ती पाँचवटी गुटु टुटु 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 मेरो घर आएर त्यो ठिकठाक खेल्न पऱ्यो ढाडे बा भनेर मलाई टिकी खान दिएनन्। मैले हुन्न, म तिमीहरूसँग खेल्दिनँ केटाडी जाओ भनेर भनेको थिएँ, रिसाएर गएको थिएँ। मलाई ती पाँचवटी माथि शङ्का छ इन्सपेक्टर साहब।
भनेपछि तपाईँलाई भक्तेको छोरीहरूमाथि पनि शङ्का छ। भक्तेको छोरीहरूलाई बोलाएर सोधपुछ गरौँ त?
सोधपुछ गरौँ। ए होइन नि इन्सपेक्टर साहब, मलाई त तिनीहरूभन्दा पनि मलाई छाता उडाउने मान्छेसँग पुरै शङ्का छ मलाई। हो, त्यही छाता उडाउनेले चाहिँ हाने हुनुपर्छ इन्सपेक्टर साहब। त्यो मेरो घर आइरहन्छ, बा भन्छ, खाना माग्छ, खाना दिन्छु, आउँछ जान्छ, तो नातामा कोही पनि होइन। मलाई त्यही माथि शङ्का छ इन्सपेक्टर साहब।
त्यसो भए तपाईँलाई त्यो छाता उडाउनेलाई बोलाएर सोधपुछ गरौँ त?
त्यसलाई यहाँ ल्याएर सोध्नु सोध्नु गर्ने होइन इन्सपेक्टर साहब, ल्याएर थुनिदिनुपर्छ त्यसलाई, थुनिदिइहाल्नु। ए नथुन्नु नथुन्नु नथुन्नु, होइन होइन इन्सपेक्टर साहब, गाउँमा त्यो बाहेक अर्का तिनवटा लफङ्गा छन्, कामै नगरी लहर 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 हिँड्छन् ती। ट्यामट्याममा गाली गर्छु म तिनलाई, काम गरेर खानुपर्छ, हात पाखुरा मात्रै बलियो छ, यत्रो के हल्लेर हिँड्छौ भनेर गाली गर्दै थिएँ। एक दिन औँला आँखाले यसरी हेरेको थियो मलाई। ए केटा हो, लाठे भइसक्यो तिमीहरू, डोबाट खुट्टा तेर्स्याएर बसेर हुन्छ? बेइलेमी कति बस्छौ? खाएको नि पाप लाग्ला, अन्नले सराप्ला तिमीहरूलाई। खाली दिमाग शैतानको घर भन्छन्, इलम गरेर खानु भन्ने छु मैले।
कति यार यसकै सम्पत्ति खा जस्तो गर्छ।
कुन दिन मलाई रिस उठ्छ अनि ठाउँको ठाउँ क्वाराक्कै पारिदिन्छ अनि थाहा हुन्छ।
दियो दियो।
हानिदिउँ।
हो, त्यही तिनवटा लफङ्गामाथि मलाई शङ्का छ इन्सपेक्टर साहब, तिनले नै हाने हुनुपर्छ मलाई।
त्यसो भए त्यो तिनवटा लफङ्गालाई ल्याएर फेरि सोधपुछ गरौँ त?
सोध्नु गरौँ, सोध्नु किन नगर्नु, अघि नै ल्याएर त्यसलाई जाग्न मार्ने। ए होइन नि इन्सपेक्टर साहब, ती तिनवटा भन्दा पनि मलाई अर्को एउटा माथि शङ्का छ, त्यो नेता हो नेता। मलाई पक्कै त्यही नेतामाथि नै शङ्का छ। यसपालि चुनावमा भोट माग्न आइथ्यो, मैले त्यसलाई भोट दिइनँ इन्सपेक्टर साहब। मैले भोट नदिएको कुरो कहाँबाट थाहा पाएँ त्यसले मसँग रिसाउँदै थियो। पछि पछि पनि तैँले मलाई भोट दिनोस् भन्दै थियो मलाई। विपक्षको एक भोट घट्छ भनेर चाहिँ मलाई मार्ने उद्देश्यले त्यही नेताले पनि हान्न खोज्या हुनुपर्छ इन्सपेक्टर साहब। म यहाँ आउनुभन्दा अगाडि त्यही नेताका गएको थिएँ इन्सपेक्टर साहब, त्यसले मलाई वास्ता व्यास्ता केही गरेन, पक्कै त्यसैले नै हाने हुनुपर्छ रुङ्गोले, मलाई त्यही माथि शङ्का छ।
ए बाबा, त्यसो भए त्यो नेतालाई ल्याएर सोधपुछ गरौँ त?
सोधिने नेतालाई हो नि इन्सपेक्टर साहब, मलाई त्यही नेतामाथि शङ्का छ। ए होइन होइन होइन, एकछिन एकछिन, त्यो नेता हुँदैन पहिला त भक्तेलाई ल्याउनु पर्यो इन्सपेक्टर साहब। त्यो भक्ते मलाई मार्ने अरू कोही होइन, उद्देश्य मार्ने उद्देश्य बोक्ने त्यही भक्ते नै हुनुपर्छ।
ढाडे साहु,
के भन्न भैया भन्न?
मलाई हजुरको बारेमा जहिले पनि एउटा कुरा एकदमै धेरै चिन्ता लाग्छ नि।
मेरो बारेमा तँलाई चिन्ता?
हजुर,
मेरो बारेमा तँलाई के को चिन्ता भन्न?
अब हजुरको यत्रो उमेर भइसक्यो, हजुर एक्लै हुनुहुन्छ, हजुरको त्यत्रो धेरै सम्पत्ति छ, हजुरको सेखापछि त्यो कसले खान्छ?
तैँले गीत नि पड्के।
ढाडे साहु पनि मजाक गर्नुहुन्छ। मैले अब टन्न सम्पत्ति कमाउन सके भए यसरी हेपेर भन्नुहुन्थेन होला। अब मैले सम्पत्ति कमाउन सकेको छैन, जे जे मन लाग्छ भन्नुहोस्।
हो, मलाई त्यही भक्तिमाथि शङ्का छ मलाई।
त्यसो भए कन्फर्म भक्तेमाथि शङ्का छ होइन त?
कन्फर्मै हो नि, 100मा 100 हो नि।
100%। ल जाउँ भक्तेलाई भेटौँ।
एकछिन एकछिन साहब, भक्ते त भक्ते भइगयो।
फेरि को आयो?
आज बिहान मेरो आँगनमा एउटा जोगी आयो।
आलोक निरञ्जन बम भोले जय शम्भो। आलोक निरञ्जन जय शम्भो।
हेर्दाखेरि तिमी सौलो देखिन्छ त, हृष्टपुष्ट छौ, हात खुट्टा भाँच्या छैनन्, काम गरेर खानुपर्छ नि, माया खाएर हिँडेको छौ, काम गरेर खानु पर्दैन तिमीले।
बालक, तिम्रो दुई चार पैसा लिनको लागि म आफ्नो सधैँ हातखुट्टा भाँचुँ? भिक्षा दिन मन भए देऊ, होइन भने तिमीलाई श्राप दिन्छु। ओम हो बालक, हेर्दै जाऊ अब तिम्रो जिन्दगीमा के के हुन्छ।
केही हुँदैन, झिँगा सडालो डिँगा मर्छ। बरु यो बुढेसकालमा म बुढो मान्छेलाई हेरेर चिसा पानी छापेर मरो। हो, त्यही जोगीले यो ढुङ्गाले मलाई लुकेर कहीँबाट हाने हुनुपर्छ।
राम्रोसँग सोध्नुहोस् त, छर छिमेक वल्लो पल्लो कोही माथि शङ्का छ कि?
हो, तपाईँले सम्झाउनु मलाई सही कुरो सम्झाउनु भयो। तलतालाई रामनाथ भनिछ नि, रामनाथ हो, त्यसको जग्गा किन्नु पर्यो भनेर मैले 5 लाख रुपियाँ मैले महिना गरेको थिएँ, 3 महिनाको भागा राखेर। पुक्लुक्क यो ढुङ्गाले हान्न मार्न पाइयो भने त 5 लाख रुपियाँ फिर्ता दिन पर्दैन बहिना भनेर चाहिँ त्यसले मारे पनि हुनसक्छ।
पहिले त कोही पनि शत्रु छैन भन्दै हुनुहुन्थ्यो त, अहिले त सबैभन्दा बढी शत्रु त तपाईँकै रहेछ।
सम्झँदै जाँदा अहिले यति मात्रै हुने इन्सपेक्टर साहब, अब सम्झ्यो भने फेरि भनौँला नि म तपाईँलाई।
सुन्नुहोस्, तपाईँले भने जति मान्छेलाई बोलाएर सोध्न सम्भव पनि छैन। घटनास्थलमा हिँड्नुहोस्, के हो म जाँचबुझ गर्छु।
जाउँ न त। हो, ठ्याक्कै यही हो इन्सपेक्टर साहब, यो ढुङ्गोले मलाई लागेको।
सुन्नुहोस्, राम्रोसँग मलाई भन्नुहोस्, तपाईँ कताबाट आउँदै हुनुहुन्थ्यो?
एकैचोटि समातिदिनुहोस् त, यो समातिदिनु न। यो म हो यताबाट म खुरु खुरु यसरी आउँदै थिएँ, यो ढुङ्गो मलाई वज्रपात हो यहाँ एकैचोटि बङ्ग हान्नुहोस् त इन्सपेक्टर साहब मलाई यो ढुङ्गो, मलाई कस्तो गाह्रो म गरेर देखाइदिन्छु।
ए तेरिकी, अहिले यो ढुङ्गाले तपाईँलाई हान्यो भने तपाईँ थचक्क यहीँ बस्नुहुन्छ। पहिला मलाई बताउनुहोस्, तपाईँ कताबाट आउँदै हुनुहुन्थ्यो, ढुङ्गा कताबाट आयो?
हो, यताबाट त मैले भनिसकेँ, अब ढुङ्गो कताबाट आएको कुरा आयो। म यसरी आउँदै थिएँ, आउँदै थिएँ, ढुङ्गो माथिबाट यसरी एक्कासी बङ्ग आएर वज्रपात भयो इन्सपेक्टर साहब मलाई।
ल ल चुप लाग्नुहोस्, म अनुसन्धान गर्छु। तपाईँ यहाँ हुनुहुन्थ्यो होइन त?
हो, चुप लाग्नुहोस् भन्नुहुन्छ, बोल्न दिनुहुन्न।
करकर नगर्नुहोस् न, चुप लाग्नुहोस्, म अनुसन्धान गर्दैछु।
त्यही त, अब इन्सपेक्टर साहबले भनेपछि बोल्नु नै भएन। ल हेर्नुहोस् इन्सपेक्टर साहब, यो यत्रो ढुङ्गोले मलाई लाग्यो यही ठाउँमा।
ए तेरिकी, चुप लाग्नुहोस् न, म अनुसन्धान गर्दैछु।
ऊ ल हेर्नुहोस् इन्सपेक्टर साहब, इन्सपेक्टर साहब हो यसै गरी आएको थियो यो ढुङ्गो, यतैबाट आएको थियो। मलाई मारी षड्यन्त्र हो यो, लौ न।
रोक्नुहोस्। यसरी ढुङ्गा किन हानेको?
हानेको होइन नि, हेर्नु न, बाटोको छेउमा बारी छ, बारीभरि ढुङ्गै ढुङ्गा भएर केही पनि बाली नलाग्ने भएर यसो सफा गरिराख्या। अब के गर्नु, बारीमा यसरी ढुङ्गा भएपछि उब्जनी पनि हुँदैन। हुन त उब्जनी कहाँबाट होस्, अब सबै उब्जनी गर्ने ठाउँमा पल्टिङ गरेर सिधाइदिइसके। आफ्नो यति बारी छ, बारी जोगाउँ भनेर लाग्यो, के गर्नु।
अनि यसरी ढुङ्गा फ्याल्दाखेरि बाटोमा मान्छेलाई लाग्यो भने के हुन्छ?
मान्छेलाई लाग्ने गरी फालेको होइन नि, मैले त यो मेरो बारीको ढुङ्गा बाटोको छेउमा फ्यालेको। त्यो बाटोको छेउमा फ्याल्यो भने पछि पानी पर्दाखेरि खाल्टाखुल्टी हुँदाखेरि यही ढुङ्गा राखेर बाटो बनाउन काम लाग्छ भनेर फ्यालेको मैले।
तपाईँ यहाँ आउनुहोस् त। ल हेर्नुहोस्, तपाईँले हानेको यो ढुङ्गाले उहाँको ढाँडमा लागेर झन्डै ढाँड खुस्केको। पुलिस चौकीमा रिपोर्ट लेखाउन आउनुभएको थियो, त्यसैले तपाईँलाई समात्न आएको।
अब मैले हाने ढुङ्गाले उहाँलाई लागेछ, अब के गर्नु, जानेर होइन मैले, मलाई लिन आए लैजानुहोस्।
इन्सपेक्टर साहब, अब यो मान्छे त्यस्तो खालको होइन नराम्रो, यसको मार्ने उद्देश्य होइन। यो गाउँभरिको सोझो मान्छे हो यो परशुराम, यसलाई लानु पर्दैन इन्सपेक्टर साहब, लानु परेन, यो मान्छे सोझो छ।
हेर्नुहोस्, वास्तवमा ठुलो घटना केही घटेको होइन रहेछ। बेकारमा तपाईँले शङ्कालाई मनमा खेलाइ खेलाइ ठुलो बनाउनु भयो, दुनियाँमाथि शङ्का गर्नुभयो। हेर्नुहोस्, शङ्काले लङ्का जलाउँछ भनेको यही हो। बेकारमा आफू पनि तनावमा, मेरो पनि समय खेर फाल्नुभयो।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झड्का, भुँडी भर्ने टोलीलाई लाग्छ
ओए अस्ति न तिमीहरूले
के भन्न खोजिस् भन्न।
झट्का।
सरी,
आफू
सरी है, मेरो कन्टिन्यू।
हेर्नुहोस्, तपाईँले हानेको यो ढुङ्गाले उहाँको ढाडमा लागेर झन्डै ढाड खुस्कियो। उहाँ पुलिस खार
ए यत्रो ढुङ्गाले हान्यो।
तिम्रो गोजीमा दम छैन।